म रवि लामिछानेजीको पक्षको लयर पनि होइन, उहाँको विपक्षी पनि होइन। थुनेर अनि पछि अनुसन्धान गर्ने खालि रवि लामिछानेलाई मात्रै या दुर्गा प्रसाईलाई मात्रै गरिएको होइन, योभन्दा अगाडि पनि धेरै गरिएको छ। उहाँलाई 90 दिनसम्म त हिरासतमा राख्न सकिन्छ, अदालतको अनुमतिले 90 दिन त पुगिसकेको छैन। थुन्नु मात्रै अनुसन्धानको पाटो होइन, नथुनिकन पनि अनुसन्धान गर्न सकिन्छ। प्रत्येक व्यक्तिलाई अपराधी नहुँदासम्म दोषी हुँदैन, फरार नहुँदासम्म अपराधी हो भनेर अदालतले फैसला नगर्दासम्म दोषी नभएको मान्छेले दोषी नै नभएको इनोसेन्ट व्यक्तिलाई अनुसन्धानको नाममा त्यत्तिकै थुन्नु पनि उचित हुँदैन। थुनेर अनुसन्धान गर्ने भनेको अपवाद हो। आज मुद्दा दायर भइसकेको छैन अदालतमा, अहिले अनुसन्धानकै क्रममा छ। त्यो गर्दाखेरि कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दाखेरि प्रहरीले त जम्मा 24 दिनभन्दा बढी हिरासतमा राख्न सक्दैन भनेर हाम्रो संविधानमा स्पष्ट व्यवस्था छ। न्यायाधीश नियुक्ति गर्ने निकायमा नै पोलिटिकल पार्टीको प्रतिनिधि बढी भएको र त्यो नियुक्तिमा राजनैतिक प्रभाव परेको हुनाले दुर्गा प्रसाईको मुद्दा चाहिँ अहिलेको अवस्थामा प्रहरी हिरासतमा छ, अदालतमा गएको छैन। अनुसन्धानै गर्नु हुँदैन, अदालतमा लानु हुँदैन भनेर विरोध गर्ने, कानुन सम्बन्ध विरोध गर्ने अधिकार त छ, तर त्यो विरोध गर्यो भने उचित देखिँदैन। आफ्नो नेता भए पनि अनुसन्धानमा नआउने, अरूलाई मात्रै गर भन्ने कुरा होइन। अदालतमा चलिरहेको मुद्दालाई प्रभावित गर्ने गरेर कुनै काम कारवाही गतिविधि गरिन्छ भने त्यो या त्यसको बारेमा बोलिन्छ भने सब जुडिस भएको हुनाले त्यस्तोमा चाहिँ माननीय मुद्दा चलाउन सकिन्छ। ठुलो भिड आइसकेपछि त्यो भिड देखेर न्यायाधीशले बोल्छ गर्छ भन्ने जुन छ त्यो हाम्रो गलत फेमी हो। भागबन्डाबाट गर्दाबाट चाहिँ यदि अदालतमा न्यायाधीश नियुक्ति हुनाले त्यो नियुक्तिबाट कहीँ न कहीँ प्रभाव पर्छ कि भन्ने आशंका छन् गरेको हो। सबै कुरामा कसैलाई आरोप लाउने बित्तिकै अनुसन्धान राखेर कमिटी राखेर हेरिरहेको हुँदैन। इन्टरनल अनुसन्धान गर्दाखेरि चाहिँ कसैलाई चाहिँ थाहा दिनुपर्छ भन्ने जरुरी छैन। एउटा अदालतको बेन्चमा कुनै व्यक्ति न्यायाधीश भएर नियुक्ति हुँदैमा निष्पक्ष रूपमा न्याय आउँछ र उसले निष्पक्ष रूपमा न्याय सम्पादन गर्न सक्छ भनेर 100% विश्वास गर्न सक्ने आधार पनि छैन। अनुदान वा ऋण त हामीले लिनैपर्छ। जुन शर्तमा चाहिँ एमसिसी लिएको छ त्यही किसिमको शर्त राखेर यदि बिआरआई अन्तर्गत चीनबाट अनुदान लिने या ऋण लियो भने हामीलाई कुनै राष्ट्रघाती हुँदैन। केपी शर्मा ओलीजी मेरो दृष्टिकोणमा गएर कुनै नयाँ सम्झौता गरेर पैसा आउने होइन। पोखरा एयरपोर्टमा हामीलाई यति ठुलो घाटा हुने गरेर सम्झौता गरेको छ, त्यही किसिमको परिणति पुग्छौँ। जिल्लाले गरेको फैसलालाई उच्च अदालतमा जान पाउँछ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते महेशजी।
हजुर, अब विषय भनेको रवि लामिछानेको विषय, दुर्गा प्रसाईको विषय, कुलमान घिसिङको विषय, न्यायालयका केही विषयहरू छन् अहिले पछिल्लो समयमा। हामी रवि लामिछानेको विषयबाटै जाउँ, किनभने तपाईँले रवि लामिछानेको विषयमा राजनीतिक हिसाबले होइन, न्यायको हिसाबले यो हुन्छ भन्ने हिसाबले प्रष्ट धेरै कुरा पार्नु भएको छ। रवि लामिछानेलाई कास्कीबाट रूपन्देही, कास्कीमा 15 दिनको म्याद थप, फेरि उहाँलाई कास्कीबाट अहिले काठमाडौँ हिजो मात्र लिएर आइएको छ। प्रहरी परिसर भद्रकालीमा उहाँलाई राखिएको छ बयान लिनको लागि। आज बयान पनि लिएको छ उहाँमाथि। यो रवि लामिछानेको प्रकरणलाई हेर्दाखेरिमा चाहिँ न्यायिक हिसाबले के देखिन्छ? यो जुन घटनाक्रम आइरहेको छ उहाँको विषयमा, अनुसन्धानको विषयमा बयान लिइराखिएको छ, विभिन्न जिल्लाहरू घुमाइएको छ, के भन्नुहुन्छ?
महेशजी, अब मैले तपाईँकै यो एभरेस्ट उसबाट अनलाइन तपाईँकोबाट मैले धेरै नै बोलिसकेको छु र धेरै विश्लेषण पनि गरिसकेको छु।
हजुर हजुर,
तपाईँले फेरि पूर्व पूर्व पनि त्यही रवि लामिछानेजीकै बारेमा उठाइराख्नु भएको छ।
त्यो त विषय यही छ।
तर आजको सन्दर्भमा चाहिँ के भने रवि लामिछानेका दुईटा आस्पेक्ट छन् तपाईँले प्रश्न उठाउँदै गर्दा। एउटा छ रवि लामिछानेमा जुन किसिमले अहिले अनुसन्धानको लागि विभिन्न जिल्लामाबाट काठमाडौं ल्याउने, कास्की लैजाने, बुटोल लैजाने, यो के हो त भन्दाखेरि उहाँ आजको दिनसम्म न्यायिक हिरासतमा हुनुहुन्छ। सहकारी ठगी प्रकरणमा उहाँलाई प्रहरीले अदालतको अनुमति लिएर न्यायिक हिरासतमा राखेको छ र त्यो न्यायिक हिरासतमा प्रत्येक पक्ष के चाहिँ टाइम पनि थप्दै आएको छ। अस्ति भर्खर फेरि 15 दिन थप गरेको छ।
हो।
त्यो सन्दर्भमा उहाँलाई आएर उहाँको विरुद्धमा जाहेरी सूर्य लक्ष्मीमा पनि सहकारीमा पनि जाहेरी परिसकेको हुनाले त्यो जाहेरीको सन्दर्भमा अनुसन्धान गरेको लागि उहाँले स्वर्ण लक्ष्मीमा पनि ऋण लिने या स्वर्ण लक्ष्मीमा पैसा लिएर र त्यो पैसालाई चाहिँ गोर्खा मिडिया नेटवर्कमा ल्याएर हिनामिना गर्नुभएको छ कि छैन भन्ने सन्दर्भमा जुन अहिले अनुसन्धान गरेको छ त्यो न्यायिक हिरासत भएको हुनाले कानुन सम्मत तरिकाबाट अनुसन्धान भएको छ। त्यो अनुसन्धानलाई हामीले अहिलेको अवस्थामा अन्यथा भन्ने अवस्था चाहिँ देखिँदैन।
हजुर, भन्नाले कानुन सम्मतै उहाँलाई यो बयान लिइरहेको छ, तर यो बयानको अलिकति न्याय निरूपणको लागि अलिक ढिलासुस्ती भएको हो कि अथवा कानुन अनुसारै अलिकति यति दिनसम्म राख्न पाउने व्यवस्था हो कि समय अलि लम्बिएको कि भनेर मान्छेहरूले अलिकति यो जुन किसिमको परिदृश्य देखिएको छ यसलाई हेरेर चाहिँ अलि समय बढी लिएको हो कि यो विषयलाई त चाँडो निरूपण हुनुपर्ने विषय होइन र पनि भनिरहेका छन् नि।
मलाई पनि त्यही लाग्छ, अलि समय बढी लागेको हो कि, किनभने स्वर्ण लक्ष्मी भनौँ बाहेक यो किन समय बढ्यो भने उसको चाहिँ के अरे यो पोखराको सहकारी,
ए दोषी हो भने दोषीको रूपमा फैसला। सूर्यदर्शन,
सूर्यदर्शन पोखराको सहकारी, सुप्रिम सहकारी बुटोल र सहारा चितवनकोमा योभन्दा अगाडि नै अनुसन्धान भएर सहकारी ठगीमा केही व्यक्तिहरूलाई अब चाहिँ कारवाही गरेर हिरासतमा राखेर अनुसन्धान गरेर मुद्दा चलाइएको अवस्था छ।
सुप्रिम, यता यहाँको स्वर्णलक्ष्मी,
तैपनि अतिरिक्त जाहेरी परेको कारणले यो पूरक यो अभियोजन फेरि भएर रविजीलाई अनुसन्धानको लागि उहाँलाई हिरासतमा राखेको हुनाले त्यति धेरै समय लिनुपर्ने त होइन। व्यवहारिक रूपले चाँडै नै मुद्दाको टुङ्गो लगाएर यदि मुद्दा चल्ने भए मुद्दा दायर गर्ने, मुद्दा नचल्ने भए मुद्दा नलागिकन उहाँलाई छोड्ने, किन दुईवटा छन्। अहिले अस्ति भर्खर एउटा चाहिँ हाम्रो सांसदलाई पनि अनुसन्धान गरियो र चाहिँ उसमा कोशीका सांसदलाई
हो लीला बल्लभ अधिकारीलाई
अनुसन्धान गर्दा प्रमाणले उनी दोषी देख्न सक्ने या प्रमाणबाट उनको विरुद्ध मुद्दा चलाउन सक्ने अवस्था छैन भनेर प्रहरीले छोड्न सक्दो रहेछ, छोड्न सक्ने अवस्था छ।
क्लिन चिट दियो, मुद्दा नचलाउनु पर्ने 9 आधार आए, रिहा हुनुभयो।
तर त्यो चाहिँ हामीले गर्ने एक्सपेक्टेसन चाहनासम्म हो। कानुनी रूपमा उहाँ हिरासतमा गलत हो या कानुनी विपरीत लामो राखिएको छ कि छैन भनेर सोधेको अवस्थामा त्यो चाहिँ होइन। उहाँलाई अदालतले नै अनुमति दिएर थुनामा राखिएको छ। जहिलेसम्म अदालतको अनुमति दिएर थुनामा राखेर हिरासतमा राखेर अनुसन्धान गरिन्छ भने त्यो न्यायिक अनुसन्धान नै मान्नुपर्ने हुन्छ।
हजुर, अब तपाईँले यो कुरा भनिरहँदाखेरिमा पण्डितज्यू कि अहिले के विषय आइरहेको छ भने जसरी रवि लामिछानेलाई अनुसन्धान गरिएको छ ती अनुसन्धानका विषयलाई लिएर मानिसहरूले आशंका गरिराखेका छन्, किनभने विभिन्न सरुवाहरू हुने अथवा अब यहाँ धनराज गुरुङको अनुसन्धान गरिरहेका सिआइबीका डिएसपीको अकस्मात सरुवा गरिएको छ, प्रहरी अनुसन्धानमा सत्ताको छाया भनेर यस्ता समाचारहरू पनि पढ्नु परेको छ। अलिकति बढी प्रतिशोध हो कि भनेर उहाँहरूका कार्यकर्ताले बुझ्नु भएको छ। हिजो पनि नाराबाजी उहाँहरूले गर्नुभयो रवि लामिछानेलाई जसरी अब कास्कीबाट यता काठमाडौँ लिएर आइयो, त्यसमा चाहिँ अलि बढी चाहिँ प्रतिशोध भएको भन्ने उहाँहरूको बुझाइ छ।
मैले आज तपाईँलाई यो रवि लामिछाने कुनै दुईवटा अरू तिनवटा विषयवस्तुमा तपाईँले जुन आज इन्टरभ्यू लिनु मलाई बोलाउनु भयो र तपाईँले इन्टरभ्यू लिनुभन्दा अगाडि मैले भनेकै पनि थिएँ, म नितान्त कानुनी विषयवस्तुमा नै बाँधिएर र म बहस गर्छु र तर यो कानुनी कुरा होइन, ढिलो चाँडो भयो, ढिलो चाँडो हुँदा प्रतिशोध दियो कहीँ गऱ्यो भन्ने कुरा यो कानुनी भन्दा पनि यो राजनीतिक विषय पर्यो।
हजुर, त्यो त कानुन अनुसार यो ढिलो भएको होइन।
किनभने कानुनी रूपबाट मैले भनिसकेँ उहाँलाई 90 दिनसम्म त हिरासतमा राख्न सकिन्छ, अदालतको अनुमतिले 90 दिन त पुगिसकेको छैन र अदालतबाट नै पर्मिसन लिएर राखेको हुनाले त्यो भनेको कानुनी दृष्टिले ठिक छ। अब कानुन बाहेक यो चाँडो गर्न सकिन्थ्यो, गर्ने ठाउँ पनि होलान्, छन् पनि। अहिले त्यो चाँडो गर्ने या नगर्ने, गरेको ठिक छ छैन भनेर जुन विश्लेषण ढिलो गरेर अलिकति कुनै तरिकाबाट गर्न खोज्यो भन्ने सन्दर्भ चाहिँ कानुनी भन्दा पनि यो विषयगत विश्लेषणको विषय हुनाले म त्योभन्दा बाहिर भएर नबोलाउँ, किनभने म रवि लामिछानेजीको पक्षको लयर पनि होइन, उहाँको विपक्षी पनि होइन। तपाईँको मिडिया मार्फतबाट कानुन र परिस्थिति के हो भन्ने कुरा मात्रै मैले विश्लेषण गरेको हुनाले त्यति हदसम्म मात्रै म जवाफ दिएँ, त्यसमा म जवाफ दिन सक्ने अवस्था छैन।
हजुर, अब कानुनको हिसाबले तपाईँले भनिरहँदाखेरिमा चाहिँ तपाईँले अन्तर्राष्ट्रिय कानुनको कुरा पनि गर्नुभएको थियो, पहिला सुन अनि थुन भन्ने तपाईँको जुन त्यो स्लोगन छ त्यसलाई हामीले धेरै आत्मसात गरेका छौँ, किनभने धेरै हाम्रा युट्युबमा हेर्ने दर्शकहरूले पनि गान्धी पण्डितले अन्तर्राष्ट्रिय कानुन अमेरिकाकोमा कानुन विषय पढ्नुभएको, PhD गर्नुभएको एकजना वरिष्ठ अधिवक्ता, पहिला सुन अनि थुनको रणनीतिमा नगएर सरकार त पहिला थुनको रणनीति अनि बल्ल सुनको रणनीतिमा गइराखेको छ।
हो,
त दुर्गा प्रसाईको हकमा पनि त्यस्तै भएको छ, रवि लामिछानेको हकमा पनि त्यस्तो भएको छ। नेपालको कानुन अन्तर्राष्ट्रिय कानुनभन्दा पनि माथि अथवा तल के हो?
होइन, यो अहिले चाहिँ पहिला सुन पछि थुन भन्ने कुरा मैले योभन्दा अगाडि अरू घटनाक्रम पनि भनेको थिएँ, त्यति प्रचारित हुन नसकेको मात्र हो।
हजुर
र आज थुनेर अनि पछि अनुसन्धान गर्ने खालि रवि लामिछानेलाई मात्रै या दुर्गा प्रसाईलाई मात्रै गरिएको होइन, योभन्दा अगाडि पनि धेरै गरिएको छ। जुन बेलामा नेपालको कानुनमा
हजुर।
अदालतको पर्मिसनबाट अनुसन्धानको लागि 30 दिनसम्म थुना राख्ने जुन कानुनी पद्धति विकास भयो, त्यसले एउटा पाटोलाई मात्रै समातेको देखियो। के भने अनुसन्धान गर्नको लागि थुन, अदालतले पर्मिसन दियो भने थुन, तर कतिपय अवस्थामा थुन्नु मात्रै अनुसन्धानको पाटो होइन, कहिलेकाहीँ नथुनिकन पनि अनुसन्धान गर्न सकिन्छ।
हजुर।
उसलाई धरौटीमा राखेर, दैनिकी तारिखमा राखेर, जमानीमा राखेर पनि अनुसन्धान गर्न सकिन्छ। र कतिपय ठाउँमा बिस्तारै राजनीतिक सरकार एउटा कार्यपालिका हो, उसमा प्रहरी छ। कतिपय ठाउँमा सरकारको विरोध गर्दै जाँदा विपक्षी व्यक्तिहरूलाई कुनै न कुनै रूपमा मुद्दामा लगाउने र मुद्दामा लगाउने क्रममा थुनामा पनि राख्न सक्ने र कानुनले पनि दिएको त्यो क्षेत्राधिकारमा रहेर थुनामा राख्ने गरेर व्यक्तिको स्वतन्त्रमा प्रतिकूल प्रभाव र संविधानले दिएको वाक तथा प्रकाश स्वतन्त्रमा, प्रकाशन स्वतन्त्रमा पनि असर पर्ने भएको हुनाले त्यस्ता चिजलाई हुनको लागि एन्टिसिपेटरी बेल भन्ने जुन कन्सेप्ट छ अरू देशमा पनि छ। तर हामीले एन्टिसिपेटरी बेलको सिस्टम, जुन एन्टिसिपेटरी बेल भनेको के भने जसरी कुनै अभियोग लागेको व्यक्तिलाई अनुसन्धानको लागि थुनामा राख्न जसरी अदालतबाट अनुमति लिएर उसलाई बेल दिइँदैन, एन्टिसिपेटरी बेलको चाहिँ कन्सेप्ट के हो भने कुनै व्यक्तिलाई सरकारले बढी हात बढाएर थुन्ने मकसदले थुनेर मात्र अनुसन्धान गर्छु भन्ने चाहना छ, तर घटनाक्रमले ऊ थुनिन पर्ने अवस्थाको छैन र खालि सरकारले बदला वा प्रतिशोध लिन खोजेको हो कि भन्ने देखिने भान हुने अवस्था भयो भने त्यो व्यक्तिले अदालतमा कहिले निवेदन दिएर श्रीमान मलाई सरकारले कुनै न कुनै बानामा थुनामा राखेर अनुसन्धान गर्न खोजिरहेको छ, म उसले गरेको त्यस्तो कसुरमा त्यति प्रत्यक्ष संलग्न भएको व्यक्ति होइन, तैपनि म अनुसन्धानमा सहयोग गर्न चाहन्छु, तर मलाई थुनेर होइन, हाम्रो घरमै बाहिर बसेर मलाई थुन्ने नथुनिकन पाओस् भन्ने कुराको पुष्टि गरेर अदालतमा निवेदन दियो र अदालतलाई उचित लाग्यो भने अदालत के भन्छ भने ल यो एबिसी भन्ने व्यक्तिलाई तिमीले थुन्न खोजिरहेछौ अरे, तिमीले चाहिँ थुनेर अनुसन्धान नगर, तिमीलाई चाहिँ उसलाई चाहिँ धन जमानी वा व्यक्ति जमानी राखेर अनुसन्धान गर र अनुसन्धान गर्दै जाँदा भोलिका दिनमा साँच्चै नै थुनामा राख्न पर्ने अवस्था आएको छ र थुनेर अनुसन्धान गर्नुपर्ने छ भने फेरि तिमी आऊ, म हेरेर त्यो अनुसार निर्णय गर्छु भनेर जाने पद्धतिलाई एन्टिसिपेटरी बेल हो।
हजुर।
त्यो बेलको लागि एउटा ल ल्याउनु पर्ने छ, त्यो ल नल्याएको हुनाले यसले एकातिर राज्यले शान्ति सुरक्षा राख्नको लागि बेला बखतमा दोषी नभागोस्, प्रमाण नष्ट नहोस् भनेर थुनामा राख्नु पनि राखेर अनुसन्धान गर्नु पनि एउटा आवश्यकता छ भने त्यत्तिकै ठुलो आवश्यकता छ के छ भने व्यक्तिको व्यक्तिगत स्वतन्त्रता।
हजुर। हजुर।
किनभने प्रत्येक व्यक्तिलाई अपराधी नहुँदासम्म दोषी हुँदैन, करार नहुँदासम्म अपराधी हो भनेर अदालतले फैसला नगर्दासम्म दोषी नभएको मान्छेले दोषी नै नभएको इनोसेन्ट व्यक्तिलाई अनुसन्धानको नाममा त्यत्तिकै थुन्नु पनि उचित हुँदैन। यो दुईवटा ब्यालेन्सिङ छ के, एकातिर थुन्न पर्ने, एकातिर चाहिँ एन्टिसिपेटरी बेल ल्याउनु परेको हुनाले यी दुईवटा पद्धति ल्याउनुको लागि त्यसैले मेरो भनाइले मैले अरूले पनि भनेको छु, म भविष्यमा पनि यो कुरा बोल्नेछु, एन्टिसिपेटरी बेल ल्याउँ र सकेसम्म थुनेर अनुसन्धान गर्ने भनेको अपवाद हो। अपवादलाई रुलको रूपबाट ल्याउँ। रुल भनेको पहिला अनुसन्धान गर, प्रमाण जुटाऊ साँच्चै नै र चाहिँ उसलाई थुनामा राखेर मुद्दा चलाउनु पर्ने हो भने अनुसन्धान भएपछि अदालतको अनुमति लिएर हामीले अनुसन्धान पनि गऱ्यौँ, उहाँलाई समातेर पाऊँ र समातेर मुद्दा चलाइ पाऊँ भन्यो भने अनुसन्धान भइसकेको हुन्छ पहिले, आज समातिन्छ 2 दिन या 3 दिनमा मुद्दा गर्दाखेरि अनि व्यक्तिगत स्वतन्त्रता पनि हनन भएन र अदालतले पनि उसलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि तारिखमा राख्ने कुरा न्यायिक निरूपण गर्ने हुनाले व्यक्तिको स्वतन्त्रता पनि बच्यो। सरकारले अभियुक्त भाग्नु हुँदैन, अनुसन्धान गरेर दोषीलाई चाहिँ हिरासतमा राख्ने, निर्दोषलाई छोड्नुपर्छ भन्ने सर्वमान्य फौजदारी सिद्धान्तको पनि कार्यान्वयनमा सहजता आउँछ भनेर मैले यो कुरा भन्नु खोजेको हो।
हजुर। अब हुन त हामीले न्यायलाई विश्वास गर्नुपर्छ, न्यायालयलाई विश्वास गर्नुपर्छ, सम्मानित न्यायालयको हामीले हरेक फैसलालाई आत्मसात गर्नुपर्छ, सम्मानित सर्वोच्च अदालतलाई, न्यायपालिकालाई हामीले सम्मान गर्नुपर्छ भनिन्छ। तर नेपालको न्यायपालिकामा कहीँ कतै राजनीतिक गन्ध, कहीँ कतै राजनैतिक पूर्वाग्रह, राजनैतिक किसिमको गन्ध फैसला हुँदाखेरिमा पनि यो राजनैतिक रूपमा भयो कि भनेर जनताहरूले पनि त्यो सोच्ने अवस्था के कारणले बनिराखेको छ?
अब अदालतको न्यायिक स्वतन्त्रता, निष्पक्षता त संविधानले सुनिश्चित गरेकै कुरा हो। हामीले चाहेको पनि त्यही हो र अदालतले गर्नुपर्ने पनि त्यो हो। स्वतन्त्र, निष्पक्ष र न्यायसङ्गत तरिकाबाट गर्ने पनि हो, अन्तिम धोका हो।
अन्तिम ढोका हो नि न्यायालय भनेको त।
तर आज रवि लामिछाने वा दुर्गा प्रसाईको सन्दर्भमा कुरा गर्दाखेरि त्यो अहिले भनिसक्ने अवस्था चाहिँ छैन।
हजुर।
यो दुईटाको कारबाही गर्यो भने आजको दिनमा अदालतको भूमिका न्यून छ। आज प्रहरीले जुन अनुसन्धान गरेर थुनामा राखेको छ दुर्गा प्रसाई वा रवि लामिछानेलाई, त्यो नितान्त प्रहरी कारबाहीको एउटा प्रक्रिया हो। फौजदारी कार्यविधि कानुनअनुसार उसले अनुसन्धान गर्नुपर्ने हो। केवल अदालतको संलग्नता कुन हदमा भयो भने आज मुद्दा दायर भइसकेको छैन अदालतमा, अहिले अनुसन्धानकै क्रममा छ। त्यो गर्दाखेरि कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दाखेरि प्रहरीले त जम्मा 24 दिनभन्दा बढी हिरासतमा राख्न सक्दैन भनेर हाम्रो संविधानमा स्पष्ट व्यवस्था छ। त्यसैले 24 घन्टाभन्दा बढी हिरासतमा राखेर अनुसन्धान गरिपाउँ भनेर अदालतसित मागेको सम्म हो। अदालतले थुन भने पनि होइन, मागेको हुनाले उसले प्रमाण हेरेर ल तिमीले उसलाई अनुसन्धान गरेर थुनामा राखेर 24 घन्टाभन्दा बढी अवधिभन्दा थुनामा राखेर अनुसन्धान गर्छ भने गर अनुमति भनेको। त्यति भन्दै गर्दा आजको दिनमा ऊ न्यायिक हिरासतमा हो, न्यायिक कार्यवाहीमा बढिसकेको छैन। त्यसैले आज हुने अनुसन्धानमा अनुसन्धान गरेर प्रमाण जुटाएपछि प्रहरीले प्रहरी प्रतिवेदन बनाउँछ।
हजुर।
सो सबै प्रमाण जुटाएर अब अभियोग लगाउन सकिन्छ सकिँदैन, अगाडि बढ्न सकिँदैन। अभियोग लाग्ने छ भने उसले चाहिँ सरकारी वकिललाई चाहिँ प्रतिवेदन पठाएर ल मुद्दा चलाउनु पर्यो भने भन्छ। प्रमाणले अभियोग लाग्दैन भने ए अनुसन्धान गर्यो तिमीले चाहिँ मुद्दा चलाउनु पर्यो, फेरि त यो चाहिँ यो अनुसन्धानको कारबाही, यो अनुसन्धान कारबाही रोकी पाऊँ भनेर उसले चाहिँ प्रतिवेदन पठाएपछि सरकारी वकिलले अब निर्णय गर्छ। मुद्दा चलाउनु पर्ने यथेष्ट प्रमाण छ भने कुनै ऐनअनुसार कुन तरिकाले चलाउनु निर्णय गर्छ, त्यो होइन भने गर्ने हुनाले आजको दिनमा यति अनुसन्धानको कुरामा चाहिँ अदालत स्वतन्त्र भयो भएन, निष्पक्ष भएर काम गरेको भयो भने आरोप लगाउन सकिँदैन।
हजुर।
तर विगतका इतिहासमा मान्छेहरूले भनेको कुराले गर्दाखेरि स्वतन्त्र न्यायपालिकालाई असर पर्ने केही तत्त्वहरू छन्, राजनीतिक प्रभाव पार्न खोज्ने। तर राजनीतिक प्रभाव पार्न खोजे पनि यदि न्यायाधीश स्वतन्त्र भयो भने त्यो प्रभावबाट उनीहरू बच्न सक्छन्, तर त्यसको लागि नियुक्ति निष्पक्ष हुनुपर्छ। नेपालमा न्यायाधीश नियुक्ति गर्ने क्रममा
अहिले पनि ढिलाइ भइरहेको छ न्यायाधीश नियुक्तिमा।
र न्यायाधीश नियुक्ति गर्ने भनेको न्याय परिषदले हो। न्याय परिषदमा को स्ट्रक्चरमा नियुक्तिको प्रक्रियामा त्यो न्यायाधीश नियुक्ति गर्ने निकायमा नै पोलिटिकल पार्टीको प्रतिनिधि बढी भएको र त्यो नियुक्तिमा राजनीतिक प्रभाव परेको हुनाले त्यो राजनीतिक प्रभाव नियुक्तिको समयदेखि नै परेको राजनीतिक प्रभावबाट भोलि त्यो न्यायाधीश हुँदा न्यायाधीश नियुक्ति भएपछि सरकारको हुँदैन, ऊ निष्पक्ष हुँदा तैपनि राजनीतिक प्रभाव पार्न खोजेको चाहिँ देखिन्छ, मान्छेले महसुस गरेका छन्। तर यो भर्खर विकास भएको छ, भर्खर प्रजातन्त्र अगाडि बढ्दैछ। मलाई लाग्छ स्वतन्त्र न्यायपालिकालाई हामीले खबरदारी गऱ्यौँ, न्यायाधीशलाई पनि स्वतन्त्र रूपबाट काम गर्ने वातावरण बन्यो भने हाम्रो अन्तिम सहारा न्यायपालिका कार्यपालिकाले गरेको दमन, कार्यपालिकाले जुन अधिकारको दुरुपयोग, शक्तिको दुरुपयोग गरेर जनतालाई दबाउन खोज्यो भने त्यहाँ सहारा पाउने अन्तिम भनेको अदालत छ। त्यसैले अदालतलाई शक्तिशाली न्याय सम्पन्न रूपबाट सम्पादन गर्न सक्ने परिस्थिति अवस्था सिर्जना गराउने दायित्व हाम्रो पनि हुन्छ र अदालतले चाहिँ एउटा निष्पक्ष र काम गर्न योग्य रूपको वातावरण हामीले सिर्जना गरिदिनुपर्ने हाम्रो आवश्यकता पनि हो।
हजुर हजुर। पण्डितज्यू, जस्तो जब रवि लामिछाने पक्राउ परे अथवा कोही व्यक्ति पक्राउ परे, उहाँहरूका कार्यकर्ताहरू शुभेच्छुकहरूले हिजो पनि नाराबाजी गर्नुभयो। केही समय अगाडि एकजना अधिवक्ता अनुपम भट्टराईले अदालतमा विचाराधीन विषयमा अथवा अनुसन्धानमा रहेको विषयमा सडकमा आएर चाहिँ नाराबाजी गर्नु, न्यायालयलाई प्रभावित पार्नु भनेको अदालतको अवहेलना भन्दै उहाँले मुद्दा दायर गर्नुभएको थियो। उहाँमाथि कारण देखाउ आदेश स्पष्टीकरण अदालतले सोधेको छ, के कारणले यसो भन्दै हुनुहुन्छ भनेर। अब नाराबाजी गर्न पाउने हो अथवा नपाउने हो?
अब हेर्नुहोस्, नाराबाजी स्वतन्त्र कानुनलाई अहिले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा अहिले कुन चाहिँ मुद्दामा भन्नुभयो, अहिले जुन रवि लामिछानेको मुद्दा र चाहिँ के अरे दुर्गा प्रसाईको मुद्दा चाहिँ अहिलेको अवस्थामा प्रहरी हिरासतमा छ, अदालतमा गएको छैन।
न्यायालयमा कुनै विषय अगाडि बढिरहँदाखेरिमा अनुसन्धानमा हुँदा
र अनुसन्धानै गर्नु हुँदैन, अदालतमा लानु हुँदैन भनेर विरोध गर्ने, कानुन सम्बन्ध विरोध गर्ने अधिकार त छ, तर त्यो विरोध गर्यो भने उचित देखिँदैन, किनभने सबै अनुसन्धानको दायरा आउनुपर्छ नि त।
हजुर।
आफ्नो नेता भए पनि अनुसन्धानमा नआउने, अरूलाई मात्रै गर भन्ने कुरा होइन। तर जहाँ तक त्यो कुरामा चाहिँ अदालतको मानहानि भयो भने मलाई लाग्दैन। तर अदालतमा मुद्दा दायर भइसकेपछि र त्यो कारबाही चलेपछि चाहिँ त्यो बेलामा चाहिँ अदालतमा किन आउनु हुँदैन भने त्यो जुलुस आएको कारणले या विरोध भएको कारणले त्यो कारबाहीको अवस्थामा आउने कि सब जुडिस न्यायिक अदालतमा चलिरहेको मुद्दालाई प्रभावित गर्ने गरेर कुनै काम कारवाही गतिविधि गरिन्छ भने त्यो या त्यसको बारेमा बोलिन्छ भने सब जुडिस भएको हुनाले त्यस्तोमा चाहिँ मानहानि मुद्दा चलाउन सकिन्छ। जहाँ तक हिजो आएको कारणले के भनेको मलाई थाहा छैन। स्वतन्त्र पार्टीले त अहिले के बोलिरहेको छ भने त्यो जुलुसको मकसद चाँडोभन्दा चाँडो प्रहरीले अनुसन्धान गरेर मुद्दा अदालतमा पठाइदेऊ, हाम्रो अदालतप्रति ठुलो विश्वास छ, भरोसा पनि छ भनेर त्यो अदालतको भरोसा र विश्वासलाई नडगमगाउने हिसाबले चाँडोभन्दा चाँडो मुद्दा ढिलो नगर, चाँडो अनुसन्धान गरेर मुद्दा पेस गर भन्न त पाइयो होला नि। त्यसले त व्यक्ति त्यो भनेको पनि गलत हो भन्यो भने त त्यो संविधानले सुनिश्चित गरेको व्यक्ति बोल्ने र सङ्गठन गर्न पाउने र स्वतन्त्रता हनन भएको छ नि। तर त्यति गर्दै गर्दा हुल्लुङ्गा गर्नु भएन, कहीँ चाहिँ तोडफोड गर्नु भएन, कसैलाई एट्याक गर्नु भएन। मलाई लाग्छ त्यतिमै मात्र उनीहरू सजायको भागी वा मानहानिको अवस्थामा पुग्नु पर्दैन भन्ने मेरो धारणा हो।
त्यो लोकतन्त्र गणतन्त्रको हिसाबले हुन्छ कि न्यायको आँखाले पनि त्यो भन्छ?
यो न्यायको आँखाले आजको दिनमा मेरो बुझाइमा अदालतले केवल अनुसन्धानको लागि पनि दिएको यो लिगल इन्भेस्टिगेसन हो, जुडिसियल होइन। जुडिसियल भनेको अदालतको संलग्नता भएपछि हुन्छ, त्यो भने जुडिसियल न्यायिक प्रक्रिया भयो, त्यहाँ मुद्दा दायर भए जम्मै कुरा। जुडिसियल भनेको चाहिँ कानुन अनुसार नन अदालतका निकाय, यिनीहरू चाहिँ सरकार, यो प्रहरी, सरकारी वकिल, न्यायिक अङ्गका व्यक्ति भने यिनीहरू अनुसन्धान गर्ने व्यक्ति हुनाले यिनीहरू चाहिँ लिगल इन्भेस्टिगेसन भएको हुनाले त्यसमा चाहिँ हामीले चाहिँ यसको अदालतको स्वच्छतालाई यो अनुसन्धानबाट हामी जोडेर हेर्न मिल्दैन,
हजुर। भनेपछि रासोपाका कार्यकर्ताहरूले जसरी नाराबाजी गर्नुभएको छ, हामीलाई न्याय निरूपण जे हो त्यो चाँडो देऊ भनेर नाराबाजी गर्न पाइन्छ?
पाइन्छ। न्याय निष्पक्ष होस्, न्याय चाँडो होस्, न्यायमा त्यहाँको नाममा अरू तरिकाले बदला या त्यो भिक्टिमाइजेसन गर्ने काम होइन भनेर विरोध गर्न पाउने कुरा पनि छैन। तर के कुरामा विरोध गर्न पाउँदैन, अदालतले पनि हामीलाई न्याय दिँदैन, अदालत पनि मिलेको छ या अदालतले भोलि चाहिँ गए पनि हामीलाई के हुँदैन, यो अनुसन्धान गरेर के मतलब छैन, अदालतले पनि भोलि हामीलाई नै फसाउने हो भन्ने अदालतलाई मुछेर बोल्यो पाइएन, त्यो बोल्यो भने त त्यो एकदमै मानहानि हो।
अदालतको मानहानि गर्न पाइएन।
तर हामीलाई चाँडै अनुसन्धान होस्, निष्पक्ष अनुसन्धान होस् र अदालतमा अब यत्रो भइसक्यो, अदालतमा चाँडो न्यायिक निकोमा पुर्याइयोस् र हामी सम्मानित र स्वतन्त्र न्यायपालिकाबाट राहत, हामी सुरक्षा पाऊँ भन्ने बोल्न पाउनु त गलत नहोला नि त।
तर नेपालको राजनीतिक अवस्था हेर्ने हो भने पण्डितज्यू तपाईँलाई पनि थाहा छ, यहाँ भिडले चाहिँ न्यायालयलाई प्रभावित पार्न सकिन्छ अथवा राजनीतिक नेतृत्वलाई प्रभाव पार्न सकिन्छ भन्ने हाम्रो संस्कार विकसित हुँदै गएको छ कि जब सडकमा आयो भने त्यो सडकको भिडले पनि न्यायालयलाई कहिलेकाहीँ प्रभावित पार्न सकिन्छ भन्ने मनोवृत्ति अलिक विकास भएको हो कि नेपालको सामाजिक रूपमा पनि राजनीतिक रूपमा पनि त्यस्तो देखि त्यस्तो हुन्छ र?
होइन, हामीलाई भान परेको हो। ठुलो भिड आइसकेपछि त्यो भिड देखेर न्यायाधीशले बोल्छ गर्छ भन्ने जुन छ त्यो हाम्रो गलत फेमी हो। संसारमा कहीँ पनि भिड गर्दैन चाहिँ प्रभाव पार्दैन। तर त्यो भिड केवल भिड होइन, राजनीतिक रूपको भिड बनाएर भिड त भिड, तर राजनीतिक एउटा पार्टी वा अर्को पार्टीको चाहिँ प्रतिनिधित्व गरेर त्यो भिड बन्छ भने डेफिनेटली त्यस्तो भिडले चाहिँ न्यायालयमा कहीँ न कहीँ रूपबाट चाहिँ प्रभावित पर्नु हो कि भन्ने आशंका किन आउँछ भने हामीले जुन न्यायाधीश नियुक्ति गर्ने प्रक्रियालाई राजनीतिकरणबाट चाहिँ हामीले चाहिँ त्यो एउटा निकाय बनायौँ, त्यो निकायको निर्णयबाट नै हामीलाई त्यस्तो अवस्था भान पर्न गएको के भने नेपालमा जुडिसियल काउन्सिल न्याय परिषदले न्यायाधीशको नियुक्ति गर्छ, जिल्लादेखि सर्वोच्च अदालतको न्यायाधीश। त्यो न्याय परिषदमा जम्मा 5वटा सिट हुन्छ, एउटा बार एसोसिएसनको प्रतिनिधि, एउटा चाहिँ प्रधानमन्त्रीज्यूको ले नियुक्ति गरेको कानुन विज्ञ प्रतिनिधि, अर्को कानुन मन्त्री, यी तिनटैको हैसियत भनेको हुन त तिनटै कानुनका विज्ञ मन्त्री त विज्ञ नहोला, तर यी कानुनी भन्दा भन्दा राजनीतिक रूपबाट नियुक्त भएका व्यक्ति हुन् भने बाँकी रहेको दुईजना जुडिसियल काउन्सिल न्याय परिषदको सदस्य भनेको वरिष्ठ दुई न्यायाधीश हो सर्वोच्चको, र एउटा प्रधान न्यायाधीश र ज्येष्ठ न्यायाधीश।
हजुर हजुर
त्यसै हुनाले आजको दिनमा नियुक्ति गर्ने क्रममा हेर्नुभयो भने जुडिसियल न्यायाधीशहरूले को सङ्ख्या 2, नन जुडिसियल न्यायाधीश बाहेक अरूको बाहिरको सङ्ख्या 3 भएको हुनाले यसले राजनीतिक प्रभावबाट पोलिटिकल पार्टीको भागबन्डाबाट गर्दाबाट चाहिँ यदि अदालतमा न्यायाधीश नियुक्ति हुनाले त्यो नियुक्तिबाट कहीँ न कहीँ प्रभाव पर्छ कि भन्ने आशंका छन् गरेको हो, नत्र हुलदुङ्गाको कारणले चाहिँ प्रभाव पर्ने चाहिँ होइन।
हजुर हजुर
खालि कमजोर न्यायाधीश ल्यायो, सक्षम न्यायाधीश ल्यायो भने ऊ डराउँछ, उसले भिडतन्त्र हेर्छ, राजनीतिको खिचातानी हेरेर निर्णय गर्ने हुनसक्छ, तर त्यतिले हुने चाहिँ होइन भन्ने मेरो भनाइ
हजुर हजुर। अब रविसँगै दुर्गा प्रसाईमाथि पनि अहिले अनुसन्धान भइरहेको छ। उहाँले एउटा भिडियोमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली एमालेका नेताहरूको कम्बोडियामा लगानी भएको भिडियो चाहिँ उहाँले लिएर आउनुभयो। उहाँहरूले के भन्नुहुन्छ भने यत्रो विषय उठिसकेपछि ठिक छ, दुर्गा प्रसाईको विषयमा पनि अनुसन्धान हुनु पर्यो र प्रधानमन्त्रीज्यूले पनि यत्रो विषय आइसकेपछि ल म अनुसन्धानको लागि तयार छु, किनभने विषय भनेको त दुवैतर्फबाट अनुसन्धान हुनुपर्ने हो, तर नेपालको कानुनमा नभएर अथवा त्यो हुने अवस्था छैन के हो, प्रधानमन्त्रीज्यू न मलाई अनुसन्धानमा लैजाऊ भनेर भन्नुहुन्छ, न अनुसन्धान भएको छ, मात्र दुर्गा प्रसाईलाई मात्रै अनुसन्धान गरिएको छ, यो के हो?
हो। यो अलिकता तपाईँलाई मैले पनि यो विषयवस्तुमा कागजहरू हेरेँ, मैले बोल्न लायक विषय अहिले त्यति नै म्याच्योर भएको छैन। जुन किसिमको कागजपत्रहरू देखाइएको छ त्यसले सम्माननीय प्रधानमन्त्रीज्यू संलग्न भएको भनेर र बनेको भनेर त्यसलाई चाहिँ विश्लेषण गर्ने अवस्थामा चाहिँ म नपुगेको हुनाले मैले यो विषयमा बोलेको पनि छैन।
हजुर, त्यो फेक भन्ने कुरा पनि आइरहेको छ।
र जहाँ तक अब अनुसन्धान भयो, यस्तो उठिसक्यो, अनुसन्धान गरेको लागि एउटा समिति गठन गरौँ भन्ने जुन दृष्टिकोण राखिएको छ त्यो चाहिँ एउटा चाहिँ व्यवहारिक सोच्नु पनि पर्छ। हेर्दा फेरि मैले सबै कुरामा कसैलाई आरोप लाउने बित्तिकै अनुसन्धान राखेर कमिटी राखेर हेरिरहेको हुँदैन। यसलाई केही तथ्यगत प्रमाण अझै पुष्टि आओस् र केही आशंका गर्ने ठाउँ देखिसकेपछि त अनुसन्धानको लागि एउटा कमिटी गराउँ र कमिटीलाई पनि काम गर्न सजिलो हुन्छ, त्यो गराउनु कुरा हो। तर अहिले नै कमिटी गठन गरिसक्नु र यसो जसरी रवि लामिछानेको लागि यो समिति बनाइयो त्यही नै समिति बनाउनको लागि त्यति हदसम्मको प्रमाणले पुष्ट गर्ने अवस्था पुगेको जस्तो मलाई लाग्दैन। त्यसैले म चाहिँ यो यसमा चाहिँ अहिले केही नगर्दा नै अझै केही समय अझै प्रमाणहरू हेर्दै जाउँ अनि त्यसपछि समिति, किनभने यति कुरा आइसक्यो भने प्रहरीले आफ्नै रूपबाट इन्टरनल अनुसन्धान त गर्न सक्छ नि त। इन्टरनल अनुसन्धान गर्दाखेरि चाहिँ कसैलाई चाहिँ थाहा दिनुपर्छ भन्ने जरुरी छैन। त्यसैले अहिले चाहिँ जुन कागजपत्र पेस भएको छ र त्यसमा चाहिँ अहिले चाहिँ अन्यथा प्रमाण भएन भने इलेक्ट्रोनिक प्रतिबन्ध ऐन 2063 जुन चाहिँ छ त्यसको दफा 47 अनुसार यस्तो किसिमको चाहिँ कुनै तथ्य प्रमाण नभइकन कसैलाई व्यक्तिगत आरोप लगाएर कसैको व्यक्तित्व खराब गर्ने, कसैको अस्तित्वमा असर पर्ने अवस्था भयो भने 5 वर्षसम्म कैदको सजाय हुने गरेको मुद्दा चलाउन सक्ने हुनाले त्यो कानुन अनुसार अहिले अदालतकै अनुमतिमा उहाँलाई हिरासतमा राखेको हुनाले अहिले त्योभन्दा बढी म बोल्न सक्ने अवस्था चाहिँ छैन।
हजुर, अब तपाईँ त अन्तर्राष्ट्रिय कानुन, विश्वका विभिन्न देशको कानुन पनि हेर्नुभएको, अन्तर्राष्ट्रिय कानुन बुझ्नुभएको ज्ञाता हुनुहुन्छ। नेपालको कानुनको अवस्था हेर्दाखेरिमा, न्यायालयको अवस्था हेर्दाखेरिमा वास्तवमा हाम्रो देशको कानुन सही ढङ्गले अगाडि बढेको छ त? यहाँ आम मानिसहरूले मैले न्याय पाउँछु भनेर विश्वास गर्ने आधार छ अथवा कानुन?
अब होइन, आधार भन्नाले के भने जहिले पनि न्याय पाउनुपर्छ भन्ने अपेक्षा चाहिँ छ, चाहना पनि छ। वास्तवमा न्यायालयले न्याय दिने पनि हो, तर न्याय दिने भन्ने कुरामा एउटा अदालतको बेन्चमा कुनै व्यक्ति न्यायाधीश भएर नियुक्ति हुँदैमा निष्पक्ष रूपमा न्याय आउँछ र उसले निष्पक्ष रूपमा न्याय सम्पादन गर्न सक्छ भनेर 100% विश्वास गर्न सक्ने आधार पनि छैन। किनभने हाम्रो देशको जुन किसिमले नयाँ नयाँ कानुनको विकास भएको छ, त्यो विकास भएका नयाँ नयाँ कानुनलाई हामी विदेशी दात्री निकाय, विदेशी संस्थाको सहयोगमा हामीले त्यसलाई ड्राफ्ट गरेर कार्यान्वयन गरेका छौँ। ती कानुनलाई बुझ्न र ती कानुनलाई कार्यान्वयन गर्न अदालतका न्यायाधीश, वकिल र सरकारी वकिल लगायत कन्सर्न विभागले त्यसमा विज्ञता हासिल गर्नु जरुरी छ। कतिपय नयाँ नयाँ कानुनमा हाम्रा भएका अदालतले का न्यायाधीशहरूको त्यो विज्ञता कम नपुगेको ती नयाँ नयाँ कानुनमा विज्ञता प्राप्त गरेर विश्लेषण गर्न सक्ने या त्यो फैसला गर्न सक्ने केही कमी कमजोरी देखेको हुनाले नेपालमा स्वच्छ रूपको न्याय पाइँदैन भनेर जनतालाई आशंका गरेका हुन्। त्यसैले नेपालको आजको दिनमा त्यो न्याय, त्यो जनताको न्यायको जुन भरोसालाई टुट्न नदिने हो भने यस्ता न्यायाधीशहरू, जिल्लादेखि सर्वोच्चका न्यायाधीशहरूलाई समय सापेक्ष विभिन्न क्षेत्रमा प्रत्यक्ष ट्रेनिङ या छलफल त्यस्तो योग्यता बढ्ने किसिमको कार्यक्रम गराएर अगाडि बढाएर दक्षता वृद्धिमा पनि जोड दिनुपर्छ।
हजुर
यदि दक्षता वृद्धि हुन सकेन भने उनीहरूले त्यो सही कानुनको सही व्याख्या गर्न सक्दैन। सही व्याख्या गरेर निर्णय नगर्दा त्यसको परिणति खराब हुन्छ र जनतालाई के आवाज अनुभूति हुन जान्छ भने ए अदालतले न्याय नै दिँदो रहेछ, बुझ्दै बुझ्दो रहेछ भनेको जुन छ त्यसमा केही शङ्का जनताको आकाङ्क्षा हो, केही जजहरूको क्षमताको कमी पनि हो र त्यो क्षमतालाई अभिवृद्धि गराउने परिपाटी चाहिँ अझै पनि राम्रो रूपबाट नेपालमा बढ्न सकेको छैन।
हजुर हजुर। अब थोरै बीआरआईको कुरा गरौँ, चीन भ्रमणको कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण मङ्सिर 17 गते हुँदैछ। हिजो बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई स्वीकृत गरेको छ र प्रधानमन्त्रीको चीन भ्रमणको टोलीमा 87 जनाको टोली जाने भन्ने कुरा पनि समाचारको रूपमा आएको छ। तपाईँले अगाडि पनि हामीसँग बीआरआईको बारेमा, एमसिसीको विषयमा पत्रसहित प्रमाणसहित धेरै कुराहरू भनिदिनु भएको थियो। अब यो चीन भ्रमणमा कतिपयले अनुदानको रूपमा चाहिँ ऋण लिनु हुँदैन, चीनको बीआरआई सम्झौताको नाममा हामीले ऋण लिनु हुँदैन भनेर भनिराख्नु भएको छ। प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, चीनका राजदूतले प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर असन्तुष्टि व्यक्त गर्नुभएको छ। यो बीआरआई र चीन भ्रमणबाट नेपालले लिनुपर्ने कुरा खास के हो, कस्तो हुनुपर्ला चीन भ्रमण?
बीआरआई भन्ने जुन शब्द ल्याएर बीआरआई परियोजनामा ऋण लियौँ, बीआरआईको हामीले साइन गरेका छौँ भनेर धेरै अफवाह, धेरै मिसअन्डरस्ट्यान्डिङ विभिन्न मिडियामा, सोसियल मिडियामा आएको देख्छु। मैले टिभीमा, रेडियोमा पनि आएको देखेको छु, मैले धेरै ठाउँमा बोली पनि सकेँ।
हजुर।
नेपालले विभिन्न देशसित आफ्ना छिमेकी मुलुक त्यो लगायत अन्य युरोपियन, अमेरिका, क्यानाडा, जापान लगायत धेरै देशसित विगतमा अनुदानको रूपबाट सहयोग लिएको पनि छ, ऋणको रूपबाट सहयोग लिएको पनि छ। र नेपालको अहिलेको आर्थिक परिदृश्यलाई हेर्दाखेरि नेपालले एक वर्षमा ट्याक्स, भन्सार विभिन्न स्रोत जुटाएर कमाउनु भनेको लगभग लगभग 10 खरब मात्रै रहेछ, जबकि नेपाल सरकारको दैनिकी खर्च गर्न पनि त्यो दैनिकी सुरक्षा, स्वास्थ्य, बाटोघाटोलाई या तलब खुवाउनुको लागि मात्रै 12 अरब, दैनिकी खर्चको लागि पनि 12 खरब रुपियाँ चाहिन्छ। आजको दिनमा पनि आम्दानीभन्दा खर्च बढी भएको हुनाले तलब लगायत त्यो 12 खरबमा हामीले विगतमा लिएका 26 खरब लोनको ब्याज तिर्दै राखेर हामीसित विकास निर्माणको लागि तलब र दैनिक खर्च गर्नको लागि चाहिँ 2 खरब नपुग्ने, त्यो बाहेक अब विकास निर्माणको लागि 4-5 खरब खर्च गरौँ भने पनि त्यो पनि नपुग्ने अवस्था भएकोले अनुदान वा ऋण त हामीले लिनैपर्छ। बीआरआईको सन्दर्भमा ऋण र अनुदान लिने सम्बन्धमा नेपाल सरकार र चीन सरकारबीच 2017मा बीआरआई एग्रिमेन्ट फ्रेमवर्क एग्रिमेन्ट चाहिँ सम्झौता भएको छ।
त बीआरआईले धेरै सशङ्कित भएका छन् नि मान्छेहरूले, बीआरआई भनेको गर्नै हुँदैन, नेपालको लागि घातक छ, जसरी एमसिसीको चर्चा भएको थियो, अहिले बीआरआईको विषयमा पनि मानिसहरूले त्यस्तो भनेको हामी सुन्छौँ। के हो खास बीआरआई चाहिँ के हो पण्डितज्यू?
यो अहिले चाहिँ हामीले
मान्छेहरूलाई नबुझेकोलाई बुझाइदिनु पर्यो।
बीआरआई भन्नुहोस् या एमसिसी भन्नुहोस्, प्रकृति एउटै हो, एउटै त होला। प्रकृति के हो भने एमसिसीमा चाहिँ फ्रेमवर्क मात्रै भने त्यो सम्झौतै हो। एमसिसीको कुरा बाहिर आउँदाखेरि अमेरिका र नेपाल बिचमा सम्झौता भएर अमेरिकाले $500 मिलियन बिना ऋण, बिना ब्याज के चाहिँ सावा तिर्न नपरिकन दिएको नितान्त अनुदान थियो। त्यो दिएको अनुसन्धान पनि नेपालको हितमा छ कि छैन, यो राजनीतिक रूपबाट आएको हो। यो अनुदान दिएपछि नेपालमा सैनिक परेड आउँछ, देशको सार्वभौमता जान्छ, देशमा अस्थिरता आउँछ, त्यसैले लिनु हुँदैन भनेर जुन किसिमका अफवाह फैलाएर त्यो एमसिसी लिनलाई उनीहरूले विरोध गरेका, जो अहिले चाहिँ बीआरआईका समर्थक जो छन् ती व्यक्तिहरू नै बडो विरोधमा आउँदाखेरि म जस्ता र म जस्ता अन्य विज्ञहरूले त्यो सम्झौता हेरिसकेपछि एमसिसीको लागि अनुदान दिनको लागि नेपाल र अमेरिका बीच सम्पन्न सम्झौता हेर्दाखेरि त्यो सम्झौता यति राम्रो रहेछ, यति राम्रा शर्तहरू रहेका छन् जसले नेपालको सार्वभौमतालाई पनि माथि राखेको, नेपालको हात अधिकार पनि तल नपरेको र त्यो नितान्त र त्यो चाहिँ अनुदान लिएर नेपाल अमेरिकाको रणनीतिक स्ट्राटेजिकभित्र नपर्ने शर्त राखेको हुनाले हामीले ऋण लियौँ। र आजको दिनमा पनि बिआरआईलाई पनि जुन शर्तमा चाहिँ एमसिसी लिएको छ त्यही किसिमको शर्त राखेर यदि बिआरआई अन्तर्गत चीनबाट अनुदान लिने या ऋण लियो भने हामीलाई कुनै राष्ट्रघाती हुँदैन। त्यसैले बिआरआई या एमसिसी लिने या नलिने भन्ने होइन, त्यो नाममै आफूमा कुनै मतलब छैन। बिआरआई अन्तर्गत लिएको ऋण वा अनुदान नेपालको फाइदाको लागि छैन, नेपालको हितको लागि छ कि छैन, र त्यो लिँदाखेरि त्यो लिएको ऋणले या अनुदानले नेपालको गरिबीको जीवनस्तरको उकास्न सहयोग पनि गर्दैन। ती लिएका ऋण र चाहिँ अनुदानले नेपालमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सहयोग गर्छ गर्दैन, त्यो मापदण्डबाट नै कुनै ऋण लिने वा नलिने निर्धारण गर्ने हो। त्यसैले आज त हामीले बिआरआईको बारेमा केपी शर्मा ओलीले कुनै परियोजना लिएर यति पैसामा हामी यो परियोजना बनाउँछौँ भनेर उहाँले विकासै गर्नुभएको छैन, उहाँले त्यो एजेन्डा नै थिएन। आज त के भने हामीलाई सहयोग गर, हामीलाई विभिन्न क्षेत्रमा देऊ भनेर माग्ने हो र एउटा जेन्टलमेन्स एग्री फेरि हुनसक्छ। ल यस्तो विभिन्न क्षेत्र हाइड्रो सडकमा हामी अनुदान दिन तयार छौँ या ऋण दिन तयार छौँ भनेपछि अनि बल्ल ऊ फर्केर आएपछि अब हामी कुन ठाउँमा ऋण लिएर विकास गर्ने त, कुन परियोजना विकास गर्ने, अनुदान लिएर कुन विकास गर्ने, र त्यो छलफल हुन्छ, त्यो विकास हुन्छ, त्यसपछि हामी कुरा गर्छौँ।
हजुर हजुर
त्यसैले आज नै केपी शर्मा ओलीजी मेरो दृष्टिकोणमा गएर कुनै नयाँ सम्झौता गरेर पैसा आउने होइन र परियोजना छ भने हामीलाई थाहा छैन। हुन त अहिले मैले न्युजमा सुने अनुसार हिजो हाम्रो आर्जु देउपा परराष्ट्र मन्त्री जानुभएको छ अरे, उहाँ अब भोलि चेन्डु जाँदै हुन्छ, त्यहाँ चेन्डु कुन कुन
हो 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 वाङ यीको निमन्त्रणामा दस्तावेज पनि जानुभयो भन्ने विषय नै आइरहेको छ परराष्ट्र मन्त्रीज्यू।
अब त्यो चेन्डुमा जाँदाखेरि कुन कुन परियोजना नेपाललाई लिने भन्ने अरे। अब त्यस्तो छोटो रूपबाट परियोजना आउला र परियोजनाको सम्झौता हुनसक्छ, त्यसको राम्रा नराम्रा पछि कहाँ हेर्न पाइयो। तर के हुनसक्छ भने आज पनि हामी एउटा चाहिँ एमओयु लोन या अनुदान एग्रिमेन्ट होला जस्तो मलाई लाग्दैन।
हो, दस्तावेज पनि जानु भएको छ नि त राम्रो होइन होला नि पण्डितज्यू, होइन?
तर यो परियोजना त्यसैले अहिले चाहिँ के हो, त्यहाँ गएर साइनै गरेर म यो परियोजना यति ऋण लिन्छु भनेर धेरै होमवर्क नगरिकन साइन गर्यो या त्यसरी सम्झौता गरियो भने हाम्रो परिणति पोखरा एयरपोर्टमा हामीलाई यति ठुलो घाटा हुने गरेर सम्झौता गरेको छ, त्यही किसिमको परिणति पुग्छौँ।
हजुर
किनभने पोखरामा पनि त हामीले चाइनाबाट होइन, चाइनाको सरकारले दिएको पैसालाई एक्जिम ब्याङ्क अफ चाइनाबाट हामीले ब्याङ्क, एक्जिम ब्याङ्क भनेको चाइनाको ब्याङ्क छ र त्यो ब्याङ्कबाट ऋण लिएको थियौँ। तर त्यो ऋण लिँदाखेरि त्यो एयरपोर्टमा डिपिआर पनि चाइनाले बनाइदिएको, यो खर्च यो चाहिन्छ भनेर पनि रिपोर्ट पनि चाइनाले दिएको, टेक्निकल कुरा पनि चाइनाले दिएको।
हजुर
खालि हामीले त के गर्यौँ भने साइन मात्रै गऱ्यौँ। त्यो साइन गर्दाखेरि हामीले अर्थ त्यत्रो ऋण लिँदा नेपालमा हुन सक्ने फाइदा नोक्सान, त्यसका परिधि र टेक्निकल रूपबाट ठिक छ छैन केही नजाँचिकन हामी साइन गऱ्यौँ। त्यस्तो दुर्घटना नपरोस् भनेर अब म विनम्र अनुरोध नेपाल सरकारले के भन्न चाहन्छु भने केपी शर्मा ओली एउटा सम्मानपूर्वक तरिकाबाट हाम्रो प्रतिनिधि नेपाल सरकारको सम्मानीय प्रधानमन्त्री भएको नाताले उहाँ चाइना जानुहुन्छ। हाम्रो परराष्ट्र मन्त्रीले यो परियोजना रेलको होला, चाहिँ ड्राई पोर्टको होला, यो होला होटेल होला, सडक सञ्जाल होला, ती के के आयोजनालाई आइडेन्टिफाई गरेर हामी यो आयोजनामा चाइना सरकारसित अनुदान या ऋण लिन तयार छौँ, हामी लियौँ र त्यसको लागि अगाडि बढौँ भनेर साइन गऱ्यो भने त्यसमै फेरि अर्को स्पेसिफिक आउँछ, डिपिआर गर्ने, कुन परियोजनालाई कति खर्च लाग्छ।
हजुर
त्यो नगर्दाखेरि आज मलाई लाग्छ यो सम्माननीय प्रधानमन्त्रीज्यू दिएर यदि अनुदान दिएको अवस्थामा बाहेक अरू चाहिँ ऋण चाहिँ लिनु यत्तिकै हतार गरेर ऋण लिनु चाहिँ उचित देखिँदैन। यति भन्दाखेरि फेरि चिनबाट चाहिँ ऋण नलिने, भारतबाट मात्र लिने, अमेरिकाबाट चाहिँ ऋण लिने, रसियाबाट नलिने भने यसरी कन्ट्री बेसिस वा संस्था बेसिसमा लिने वा नलिने भन्ने कुरा हामीले गर्नु हुँदैन। हामीले यो लिँदाखेरि समदूरीमै बसेर सैद्धान्तिक रूपमा तय गरेर ऋण लिन त पर्छ, लिन पर्यो भने हाम्रो हित भलाइ र नेपाली जनताको जीवनस्तर बढाउन सक्ने खालको एकदम व्यवहारिक किसिमको ऋण र ब्याज पनि सस्तो, समय पनि लामो र नेपालमा पनि धेरै मार्न पर्ने खालको सम्झौता गऱ्यो भने हामीले ऋण पनि लिन सक्छौँ भन्ने हो।
हजुर हजुर हजुर, अब अन्तिममा चाहिँ बालेन शाह र यो जुन गौशालाको एउटा विषय आएको छ, गौशाला प्रकरणमा मारवाडी सेवा समितिको विषय, त्यहाँ मैयानी हक नलाग्ने भन्ने विषय अगाडि फैसला भएको थियो। अहिले के आएको छ भने गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन उच्च अदालतको आदेश आएको छ।
त्यो त अब यो एउटा फैसला भएर मै होइन भनेर, मैयानी होइन भनेर चाहिँ जिल्लाले फैसला गर्यो, तर त्यो फैसला अन्तिम होइन, किनभने जिल्लाले गरेको फैसलालाई उच्च अदालतमा जान पाउँछ।
मैयानी हक नलाग्ने भन्ने कुरा आयो। ए
त्यसैले आज चाहिँ के भनेको होला नि, अहिले त्यो फैसला भइसक्यो, नगरपालिकाले हटाउन लागिसकेको हुनाले हाम्रो अपिलको अन्तिम एक तहमाथि त अपिल गर्न पाउने अधिकार छ।
नहटाउन उच्च अदालतको,
अपिल गर्ने अधिकार हुँदाहुँदै त्यो अन्तिम तहको अधिकार प्रयोग गर्दै गर्दै अहिले घर उठाएर भत्काइदियो भने त अपिल सम्बन्धी अधिकार मऱ्यो। भोलि इनकेस मैले अपिलमा जितेँ भने त त्यो मेरो त केही रहँदैन भनेको यति हदसम्म चाहिँ उच्च अदालतले जुन स्टे अर्डर दिएको छ त्यो अन्यथा भन्नु मिल्दैन। भोलि त्यो स्टे अर्डरलाई फेरि चाहिँ नगरपालिकाले फेरि क्यान्सल पनि गर्न सक्ला, त्यो
उच्च अदालतको निर्णयमा अथवा आदेशमा चाहिँ सर्वोच्च जान सकियो होइन?
सकिन्छ, त्यसरी चाहिँ गर्न सकियो। तर यो कानुनले गरेको कुरा चाहिँ अब जबरजस्ती चाहिँ गर्नु, कानुनलाई हात लिने कुरा न व्यक्तिले गर्नु मिल्छ न नगरपालिका महानगरपालिका गर्नु मिल्छ। त्यो चाहिँ अब कानुन नितान्त कानुनी प्रक्रिया भएको हुनाले स्टे अर्डर दिएको छ, अब हटाउनु पाउँदैन। तर त्यो स्टेलाई चाहिँ भ्याकेट गर्नको लागि या त त्यहीँ अदालतमा कस्तो किसिमको स्टे छैन, उच्च अदालतमै पनि निवेदन दिन सकिन्छ, त्यो भएन भने सर्वोच्च अदालतमा पनि गएर त्यो च्यालेन्ज गर्न सकिन्छ र सर्वोच्चले जे बोल्छ त्यही अनुसार अगाडि बढ्ने।
हजुर, भनेपछि पहिला मैयानी हक नलाग्ने विषय आयो, अहिले धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन उच्च अदालतको निर्णय आयो, यस विरुद्ध पनि महानगर जान सक्छ।
होइन त्यो तर जोडिएको छ होइन, त्यो धर्मशालामा बस्नु र मैयानी जोडिएको कुरा पछि हामीले सयौँ वर्षदेखि मैयानी कमाउँदै आएको हो, त्यसैले त्यो धर्मशाला हाम्रो भएको हुनाले हामी धर्मशाला चलाउनु पाउनुपर्छ भन्ने मारवाडी समुदायको यो होइन, ऊ त मै नै होइन, यो त चाहिँ उसकै जग्गा हो, हामीले लिजको रूपमा लिएका थियौँ र अब लिज सिद्धियो र यो पशुपति गुठी भएको बेला तिमी उठ, हामी चाहिँ यसलाई चलाउन पाउँछौँ भनेर नगरपालिकाले चाहिँ स्ट्यान्ड लियो।
फरक विषय हो।
होइन यो लिज पनि होइन, हाम्रो त मैयानी हकै हो, सयौँ वर्षदेखि हामीले मैयानीमा चलाउँदै आएका छौँ, उठाउनु पाउँदैन भनेर त्यो मारवाडी समुदायहरू, त्यो मारवाडी समिति जिल्ला अदालतमा गएकोमा जिल्लाले मैयानी होइन, तिमी नै त्यो लिजमा बसेको भनिदियो। लिजमा बसेको भने त लिज हो, जसले दिएको छ उसले त्यसलाई टर्मिनेसन गरेर आफूले फिर्ता लिन सक्छ, त्यही गर्न खोजेको। तर त्यो लिज होइन, यो चाहिँ के अरे चाहिँ मैयानी होइन, लिजमा मात्रै बसेको छ भने जुन जिल्लाले फैसला गर्यो त्यसमा चित्त नबुझेको हुनाले मारवाडी सेवा समिति उच्च अदालतमा जान सक्छ, अपिल गर्न सक्छ।
हजुर, उच्च
त्यो अपिलको अवधि मुद्दा त अन्तिम भएन नि, टुङ्गो नहुँदासम्म चाहिँ आएको हो,
त्यो अपिल गरेको भएरै यो आदेश आएको छ, आएको। अब यस विरुद्ध यदि महानगरलाई चित्त नबुझेमा सर्वोच्च।
त्यो चाहिँ सर्वोच्चमा जान पाउँछ।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।